धेरै विषय आज पुरै सिकाउने र सिक्ने हाम्रो उद्देश्य होइन। हाम्रो उद्देश्य भनेको यो विषयमा, यो जुन महत्त्वपूर्ण विषय छ यसमा महालेखा परीक्षकको कार्यालयको हाम्रो निर्देशक सरको उपस्थितिमा ध्यान आकर्षण गराउने अथवा त्यो अध्ययन गर्नका लागि एउटा के जगाउने भन्छ अरू त्यसलाई अवेरनेस, एउटा जागरण। स्थानीय सरकार सञ्चालन ऐन अध्ययन गर्नु पर्यो, महालेखा परीक्षकको कार्यालयको प्रतिवेदन अध्ययन गर्नु पर्यो, अन्य धेरै ऐन कानुन नियमहरू हेर्नुपर्ने, बुझ्नुपर्ने र त्यसलाई नियमअनुसारका सभाका समितिहरू बनाउनु पर्नेदेखि लिएर त्यसलाई सक्रियशील बनाउनु पर्ने रहेछ भन्ने जो हामीलाई महसुस भयो, ज्ञान भयो, त्यही ठुलो कुरा हो। अब सभा आउँदैछ, सभाका ब्यानर कसरी बनाउने, सभा सञ्चालन कसरी गर्ने, होइन, त्यसको सचिवालय कसरी बनाउने, त्यसको लेटर हेड कसरी बनाउने, यिनी विषयहरूमा हामीले अध्ययन गरेर सबै त्यहीँ लेखेको छ। हामीले प्र्याक्टिस गर्दाखेरि आफ्नै तरिकाले गरेको हुनाले मात्रै नमिल्या हो, सिकाउनु पर्ने कुरा केही पनि छैन। सबै सरकार सञ्चालन ऐनमा, स्थानीय सरकार सञ्चालन ऐनमा सबै कुरा छ। प्लस यो महासङ्घको कार्यालयबाट हाम्रो यो के अरे निर्देशिका, के अरे त्यसको नाम सभा सञ्चालन निर्देशिका, स्रोत पुस्तिका पनि छ। सबै पालिकामा हामीले पठाएको छौँ, त्यहाँ सबै कुरा लेखिरहेको छ। मात्रै हामीलाई अहिले कामको चापले, बेफुर्सदीले, अन्य कामको भारले हेर्न, पढ्न, बुझ्न र व्यवहारमा लागू गर्न नपुगेको त्यो पुगोस् भन्ने ध्यान आकर्षण गराउने यो कार्यक्रमको उद्देश्य थियो। यति धेरै छलफल भएपछि बेरुजो घटाउन र नियमअनुसार सभा सञ्चालन गर्न हामी अब आउने सभाबाट परिष्कृत हुनेछौँ, केही फाइदा हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। यसका लागि महालेखा परीक्षक कार्यालयबाट व्यस्तताका बीच पनि यहाँ आएर हामीलाई प्रशिक्षित गरिदिनु भयो र छलफल अन्तर्क्रिया गर्नुभयो, आफ्नो अनुभव सेयरिङ गर्नुभयो, त्यसलाई म विशेष धन्यवाद दिन चाहन्छु। जिल्ला समन्वय समितिको प्रमुखले समय दिएर हामीलाई शुभारम्भमा मार्गनिर्देशन गर्नुभयो, प्रमुख जिल्ला अधिकारी पनि आउनुभयो, अरू धेरै यहाँ आउनुभयो। र यो डोल्पा जिल्लाको कार्यक्रममा हामीले विशेष गरी महासङ्घको कार्यालय र प्रदेश कार्यालयले सल्लाह गरेर यो सिमानामा परेका जाजरकोट र रुकुम पश्चिमको टिमलाई पनि जोडौँ त्यहाँ भनेर हामीले प्लस गरेका। यो डोल्पा जिल्ला स्तरको कार्यक्रम हो, त्यसमा चाहिँ उहाँहरूलाई जोड्दा अझ राम्रो हुन्छ। किन भन्दाखेरि कर्णालीका 5वटा, अहिले 4वटा र पछि हुम्लामा गएर 5वटा जिल्ला मात्रै छनौटमा छ अहिले। अरू अरू सुगमका जिल्लाहरू त सधैँ भइरहेको छ। यसपटक हामीले दुर्गममा जानुपर्छ, हुम्ला, डोल्पा, मुगु, जुम्ला जानुपर्छ र कालीकोट जानुपर्छ भने 5वटा जिल्ला छानेका महासङ्घको कार्यालयको तर्फबाट।
ए एउटा पालिकालाई
पर्सि जुम्ला गरेर अनि पर्सि मुगु गरेर अनि 28 गते कालीकोट गर्दै हामी यसपटकको अभियान सक्छौँ। डोल्पा, मुगुको सुर्खेतको कार्यक्रममा सधैँ गइराख्न गाह्रो हुन्छ। र आज छार्का, तोङसाङ र डोल्पो बुद्ध होइन के अरे सेफो डोल्पो बुद्ध त आउनु भएको छ, डोल्पो बुद्ध त आउनु भएको छैन,
डोल्पो बुद्ध आउनु भएको छैन, छर्का दङसङ पनि आउनु भएन,
छैन, काइके मात्रै आउनु भएको छ उताको होइन।
प्रतिनिधि पनि आउनु भएको छैन।
3वटा पालिका छुट्यो अझै विशेष कारणले। अब फोन सम्पर्क गर्न पनि गाह्रै हुन्छ, उहाँहरू पनि धेरै टाढाबाट आउनुपर्छ। फेरि अर्को कुनै कार्यक्रममा हामी उहाँहरूलाई जोड्ने प्रतिबद्धता जाहेर गर्दछौँ। र यहाँहरूले जुन छलफल गर्नुभयो, हाम्रो महासङ्घको उपाध्यक्ष, महासचिव, कोषाध्यक्ष पनि यहाँ आउनुभएको छ र हामीलाई मार्गनिर्देशन गर्नुभएको।